हामीलाई लिनको लागि चाहिँ ज्वाइँले उहाँको आफन्त पठाउनु भएको थियो होटलसम्म। सो हामी चाहिँ आयौँ अब यसरी। अनि अब यहाँ ज्वाइँको आफन्तको घरमा एकछिन बस्नुपर्छ रहेछ। अनि त्यहाँ चाहिँ ज्वाइँ लिन आउनुहुन्छ अरे। सो हामी चाहिँ अब यसरी आयौँ। हेर्नुहोस् अब के के हुन्छ, म हजुरहरूलाई देखाउने नै छु। अब अलिकति फरक हुँदो रहेछ उहाँहरूको र हाम्रो।
हामी चाहिँ अब यहाँनिर बसिसकेका छौँ आएर। समीक्षाले चाहिँ टचअप गरिदिँदैछ काइलीको। यसरी हामी चाहिँ अल पत्तर सत्तरमा छौँ। ल। रुबल त स्याड भइसकेको छ। किन स्याड भएको? किन स्याड भएको?
आफू को र?
मै हो। आफू किन स्याड स्याडमा?
निद्रा लागिसक्यो मलाई।
निन्द्रा लाग्यो अरे। यता रुकास र रुसल चाहिँ है घोप्टिरहेछ। छ, म चाहिँ यहाँ छु। भ्लग बनाइरहेको। हामी चाहिँ यहाँ आएर अब बसिरहेछौँ। के भन्नुहोस् त्यस आज काइलीले चाहिँ यो छाता छोड्नै हुँदैन अरे। यो छाता चाहिँ काइलीले छोड्नै मिल्दैन अरे। आज छैन, साडी त उडाएर आज त कहाँ कहाँ पुऱ्याउने रहेछ। यहाँनिर गर्दा हुन्छ, यहाँनिर खिप पक्र्छ नत्र उडाएर।
ल है, अब चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू हाम्रो बेहुलीलाई लिनलाई, हाम्रो काइली बहिनीलाई लिनलाई। उहाँहरूको कल्चर अनुसारले उहाँहरू नाच्दै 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 आउनु हुँदो रहेछ। ढोल नाच्दै अथवा च्याब्रुङ नाच्दै, के भन्छ मलाई यो थाहा छैन, भन्नलाई चाहिँ आउँदैन। त्यो पनि अब भने होइन, के हो यसको उयो चाहिँ कमेन्ट गरिदिनु होला, मलाई आएन के भन्छ यसलाई चाहिँ भनेर, यो नाचलाई चाहिँ के नाच भन्छ भनेर कमेन्ट गरिदिनु होला, मलाई आएन। सो मैले जे आयो त्यही भने, गलत भन्यो भने क्षमा पाऊँ हजुरहरू। र अब यसरी आउनु भइसक्यो हामीलाई हाम्रो बहिनीलाई लिनका लागि। ल हाम्रो ज्वाइँ चाहिँ पर हुनुहुन्छ, ऊ कालो चस्मा लाएर एकदम हाम्रो काइली बहिनीलाई लानलाई रेडी। र हाम्रो बहिनी पनि यता ज्वाइँलाई पर्खिँदै बसिरहेछिन् घाममा। ल लोकन्डीले चाहिँ यसरी घाम छाता ओढाइदिएर राखिरहेछ कान्छी बहिनीले। अब काइली बहिनी चाहिँ यसरी सजिएर बसिरहेछिन्, कल्चर, लिम्बू कल्चर पोसाकमा मजाले सजिएकी छिन् हाम्रो काइली बहिनी।
हाम्रो गाइजहरू चाहिँ यता हुनुहुन्छ। ला, के गर्नुहुन्छ नि?
अब चाहिँ यहाँ टीका कार्यक्रम सुरु हुन गइरहेको छ। ज्वाइँले चाहिँ यहाँबाट बहिनीलाई टीका लगाएर घर लग्नु हुँदो रहेछ। सो अब हेर्नु होला, अरू पनि देखाउने नै छु मैले। अहिले चाहिँ टीका कार्यक्रम सुरु भयो। टिकाको पालो सक्यो, अब चाहिँ पालो रहेको छ वरमालाको। सो वरमाला लगाइदिँदै हुनुहुन्छ ज्वाइँले बहिनीलाई। र उहाँहरूको कल्चरमा चाहिँ लोकन्दाले लोकन्दीलाई पनि लगाइदिनु पर्ने रहेछ माला। सो लोकन्दाले लोकन्दीलाई पनि लगाइदिँदैछन्।
अब चाहिँ यहाँनिर अलिकतिसम्म परसम्म चाहिँ बेहुला र बेहुलीलाई चाहिँ बोकेर लानुपर्ने रहेछ। सो रुसल र रुबलले बोकेर लान्छ बहिनी र ज्वाइँलाई। सो रुबलले चाहिँ छ्यामालाई बोक्छ अनि रुसलले चाहिँ काकालाई बोक्छ। यिनीहरू पनि धेरै लक्की छ, किनभने आफ्नो छ्यामाको बिहा पनि यसरी हेर्न पाएको छ। छ्यामालाई आफ्नो माइतीको हुन्छ नि सबै पुरा गरेको छ। छोरा भए तापनि उनीहरू माइती जस्तै गरेर माइतीले बोक्नुपर्ने, खासमा चाहिँ अब छोराहरूले बोकिरहेछ, केही छैन। मेरो बहिनी पनि साह्रै भाग्यमानी अनि मेरो छोराहरू पनि साह्रै भाग्यमानी भन्न चाहन्छु। कमेन्ट गर्नुहोला के के हो, कसो कसो हो गाइज, होइन? मलाई चाहिँ थाहा छैन, जति आउँछ त्यति बोल्छु, के के बोल्छु।
पछाडि पक्रेर बोका हो, गुड। ला, बेहुलीलाई कस्तो खाले बोक्यो। ल, हाम्रो चाहिँ अब लाँदै हुनुहुन्छ। ए, यसरी यसरी ढ्याप्प गर्नुपर्छ होला है। त्यो उयो छ्यापाउँदा चामल छ्यापाउँदा हुन्छ नि त। ढ्याप्प यसो गर, यसो समी, यसो यसो।
हामी चाहिँ घरसम्म हिँडेर जानुपर्ने हुँदो रहेछ। सो हामी चाहिँ यहाँबाट बहिनी र ज्वाइँलाई अलिक माथिसम्म बोकेर ल्यायो छोराहरूले। सो यहाँबाट चाहिँ हामी घरसम्म हिँडेर जाँदैछौँ साथीहरू। मलाई चाहिँ मन परेको उहाँहरूको नाच, यसरी नाच्दै नाच्दै नै उहाँहरूले घरसम्म पुऱ्याउनु हुँदो रहेछ कि, बाटोमा पनि नाच्दै नाच्दै।
पर्छ होला, आउनु न।
उहाँहरू चाहिँ तयारीका साथ चामलले छ्याप्नुको लागि बसिरहनु भएको रहेछ। ऊ त्यहाँ हेर्नुहोस् न, अब यसरी छ्याप्नुभयो उहाँहरूले। बेहुलीलाई पुरा लोकन्दीले छलाउँदै छलाउँदै लाँदैछ, बेहुलालाई पनि हान्दै हुनुहुन्छ। अब जन्तीलाई, जति पनि जन्ती गएका थियौँ उहाँ, हामीलाई चाहिँ उहाँहरूले यसरी चामलले पुरा छ्याप्नु हुँदो रहेछ, हामीले छ्यापे जस्तै। रुबललाई त पुरा एट्याक छ सोल्टिनीहरूले हो रुबललाई पुरा।
समिटाहरूलाई त गएको भएछ।
अब चाहिँ बहिनीलाई भित्राउनको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। सो उहाँहरूको कल्चरमा चाहिँ कसरी भित्राउनु हुँदो रहेछ हेर्नुहोला साथीहरू है त। र बहिनीलाई चाहिँ उहाँ भित्राउँदै हुनुहुन्थ्यो। सो हामी चाहिँ बाहिर बसेर यसो च्याब्रुङ नाच हेरियो, रमाइलो लाग्यो। जे होस् उहाँहरू चाहिँ बिहानदेखि आएर यसरी नाच्नु हुँदो रहेछ। भरे अन्त्यसम्म उहाँहरूको जुन लगन नसकिन्जेलसम्म चाहिँ यसरी उहाँहरूले नाच्नु हुँदो रहेछ आफ्नो कल्चरको। सो एकदम रमाइलो लाग्यो मलाई चाहिँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
हामी चाहिँ अब सम्धी घरमा आएर खाँदैछौँ स्न्याक्स।
ल है, अब चाहिँ टिका सुरु हुन थाल्यो। अब चाहिँ बाबाजी आमाजीबाट सुरु भयो टिका। अनि बाबाजी आमाजीबाट सुरु भइसकेपछि चाहिँ अरू आफन्तहरूले टिका लगाइदिनुहुन्छ अनि हाम्रो बहिनी ज्वाइँलाई आशीर्वाद दिनुहुन्छ। हेर्नुहोस्, हजुरहरूले पनि आशीर्वाद दिनुहोस् साथीहरू।
गाइजहरू चाहिँ यहाँ टन्न खाएर जिङ्ग्रिङ्ग मोटाएर बसिरहेछ। रुकेश यहाँ छ। रुबल, के छ? मै हो।
सबै हाम्रो उता काठमाडौँदेखि आएको, अनि त्यसपछि इन्ट्रोडक्सन भइरहेको थियो नि।
ढोकभेटको?
त आफूले भिडियोहरू खिचिरहेको जस्तो लाग्यो है।
फोटो मात्रै।
फोटो हो।
हुन्छ, फोटो भए पनि फोटो राखेर बोल्दा हुन्छ भन्दा।
हामीलाई
क्यामेराम्यान होइन हराएर।
म यहाँ छु।
शङ्कर सोनिया।
मेरो होइन, by the way, म चाहिँ यहाँ
भिडियो अरे पिक्चर भए पनि बादमा के पछि। Thank you.
वासरुम सासरुम जानु पर्यो।
अब देखाउनु रे क्या, त्यो पनि त्यो अर्को पनि हिँड्दै हिँड्दै
कस्तो राम्रो देख्यो सबै।
क्यामेरा चस, क्यामेरा चस।
सरी गाइस, उठ्नै पर्ने भयो। यहाँ चाहिँ बडीहरू आउनु छ।
लोकन्दा र लोकन्दी कम्पिटिसन छ हौ, मिलाइदिनलाई, टचअप गर्नलाई बेहुला बेहुलीलाई।
खोइ मलाई सिकाउ त। खोइ हामीले आफ्नै बाउ।
ल, कान्छी र कान्छा पुरा सिक्दैछ है।
ल, सुजन दाई पनि आइपुग्नुभयो। सो सुजन दाईले पनि यहाँनिर बहिनी र ज्वाइँलाई आशीर्वाद दिँदै हुनुहुन्छ, भरिपूर्ण तरिकामा आशीर्वाद।
Free vlog.
आशीर्वाद मान्नु है।
नाम चाहिँ के पो छ भ्लगको नाम? मुकारुङ भ्लग।
पैसा धेरै कमाउनु।
Mobile, mobile.
टिका सबै झर्छ।
मेरो पनि आउँछ भ्लगमा, होइन?
भ्लग छ तिमीहरूको? आम्मा। फेमस छ तिम्रो।
छोड, पछाडि छोड, पछाडि छोड, पछाडि छोड। अनि उताबाट खिच।
छ्यामाको अगाडि न, छ्यामाको चाहिँ अगाडिबाट नखिचेर क्या फोटो।
हल्का पोज मिलाएर क्या, ज लाइनहरू निकालेर।
सबजना खान नपाएर सेन्टीमा।
ल है, अब चाहिँ यहाँनिर साइडको के उयो सुरु हुन लाग्यो, सिन्दुर पोते। सो
सिन्दुर पोते भनौँ, यो हाम्रो चाहिँ के अरे, लगान भन्छ।
ए हजुर, हजुर, लगान।
मूल हाम्रो 10 लिम्बू 17 थुमको मूल भित्र्याउने चाहिँ हाम्रो यो भनौँ लगान भन्छ।
हजुर, हजुर। ए हजुर, हजुर, धन्यवाद। यहाँ चाहिँ हाम्रो लगान सुरु हुन लाग्यो। सो हेर्नु होला गाइस। कसलाई? ए।
हाम्रो चाहिँ यस्तो जे काम गर्दाखेरि पनि वाबुक चाहिन्छ। वाबुकलाई चाहिँ एकदम इम्पोर्टेन्ट मान्नुहुन्छ हाम्रो चाहिँ नाक्चुङहरूले। वाबुक भनेको चाहिँ चिन्डो हो। सो उहाँहरूको चाहिँ त्यस्तो चिन्डो नचाहिने रहेछ, नपर्ने रहेछ क्या। त्यो चाहिँ मलाई एकदम अचम्म लाग्यो। अब चाहिँ यहाँ बहिनी र ज्वाइँले चाहिँ उता आमाजी बाबाजीको खुट्टा ढोग्दैछन्, किनभने बाबाजी र आमाजीले चाहिँ सिन्दुर लगाएको लगाइदिएको, ज्वाइँले बहिनीलाई सिन्दुर लगाइदिनु भएको हेर्न मिल्दैन अरे, त्यही भएर आज्ञा लिँदै गरेको भनौँ न।
यो चाहिँ उल्टो
पालो रहेको छ अब चाहिँ सिन्दुरको। सो ज्वाइँले चाहिँ बहिनीलाई सिन्दुर लगाइदिँदै हुनुहुन्छ र उहाँको अग्रजहरूले चाहिँ सिकाउनु हुँदैछ यसरी लगाइदेऊ भनेर।
साथी भनेको यसरी चाहिँ आफ्नो आत्मनिर्णय गरेर हाम्रो
हाम्रो त भाषा मात्रै हो, त्यो त्यही त पहिलेको संस्कार त अब
एकछिन उठाइदिउँ।
एकछिन मिसायो भने एउटा अलिक यसो फर्किने, एउटा मिसायो भने अलिकति फर्किने, त्यति मात्रै।
हृदयबाटै बोल्नु पर्यो नि फेरि, ठ्याक्कै। मनबाट।
गरी खाने भनेर चाहिँ कुरा गर्नु पर्यो।
छन् कि लोकन्डेले जान्नुपर्छ हाम्रो कुराबाट। ओ, उहाँ भाइले, उसको भाइले। अब नयाँहरू छन् के? र पनि त्यहाँ सिकाऊ। उठेर। लोकन्डे उठेर मिलाउनु पर्छ। हेदरले। लोकन्डे चाहिँ उठेर मिलाउनु पर्ने हो नि त। अब उनीहरू त अहिले लजाउँछन् नि त।
यो हामीले गरेको होइन, पुर्खा, पिता पुर्खाले गरेर ल्याएको हो, हामीले गरेको होइन, यो अन्य होइन, पुर्खाले गरेर आएको हो। नभए कहाँ जानु हो?
यो विधि हो।
लोकन्डे ढुङ्ग्रो, काटे ढुङ्ग्रो, ढुङ्ग्रो।
बेहुलाले तपाईँहरूको काम त्यति हो नि, त्यसै बसेको हो यहाँ। लोकन्डे लोकन्डे त्यसै राखेको होइन।
ल, दुईजना अब खुवाइ खुवाइ गर्नुपर्छ। अब यता पनि खुवाइदिनु। हजुर दा। यो पनि खुवाइदिनु, जाँड पनि।
लोकन्डेले बेहुला पहिला। भाले पहिला बास्यो नि त। पोथी बास्यो।
अब उहाँहरूले चाहिँ यो उहाँहरूको भाषामा सायद सिलोक भन्नुभएको होला, सिलोकै जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले चाहिँ अब पुरा बेहुला बेहुली राखेर सिलोक भन्दै हुनुहुन्छ भनौँ न, मलाई के हो थाहा छैन, मैले बुझेअनुसार चाहिँ यो सिलोक हो जस्तो लाग्छ। सो सिलोक भन्दै हुनुहुन्छ उहाँहरूले, हामी चाहिँ सुन्दैछौँ यहाँ मस्त एकदम।
ल, अब चाहिँ यहाँभित्रको कार्यक्रम सक्यो भन्दा पनि अब एउटा कार्यक्रम बाँकी छ, जो चाहिँ अब हाम्रो काइली बहिनीले सासूलाई शिर उभाउने गर्दैछ, ढोग गर्दैछ। सो यति कार्यक्रम सकेपछि चाहिँ भित्रको कार्यक्रम सकिन्छ मेबी है। अनि बाहिर गएर यसो एकछिन अब नाचिन्छ मस्त तरिकाले।
ल है, हाम्रो गाइजहरू पनि एकदम यहाँ अब च्याप नाच्नु थाल्नु भइसक्यो यहाँ। आमामामामा, सानो सम्धीको लु। है है, ल है, ल है। हाम्रो आहा, के हौ यस्तो यो? मैले भ्लग बनाउँछ थाहा रहेछ, हजुरको भ्लग बनाउनु भयो। यता छु है म, यता छिटो खै त।
राईले बजाउन हुन्छ त है। होइन, त्यो चढ्ने नाचेको पनि अलिअलि आउँछ नि। अलिअलि फरक मात्र हुन्छ नि त।
Keep going, keep going. ल है, हाम्रो टिमहरूलाई नै आइसक्यो नाच्नलाई। उहाँहरू चाहिँ एकदम आइसक्यो, उनीहरूलाई चाहिँ, मलाई चाहिँ आएन। मैले एकदम धेरै ट्राई गरेँ, मलाई आउँदै आएन। खतरा आउँदो रहेछ उहाँलाई, होइन? अनि मलाई चाहिँ आएन, मैले ट्राई गरेँ, आएन। यहाँ चाहिँ अहिले चिन्नुभएको भेट्नुभयो कि क्या हो, गफ गर्दै हुनुहुन्छ।
अब चाहिँ म पनि थोरै सिक्नु पऱ्यो भनेर नाच्नुलाई, च्याब्रुङ नाच्नलाई गएँ। म पनि ए पुरा सिकिदिन्छु, जे पर्ला पर्ला भनेर नाच्नु गइदिएँ। उता बेहुला बेहुली पनि नाच्नु थाले होइन सबैजना। अरू त पर्फेक्ट छन्, मलाई त आउँदैन। सो म पनि यसो हल्लिदिएको है गाइज, हेर्नु होला मेरो कस्तो लाग्यो तपाईँलाई नाचेको। ल नाना र कान्छी त नाचेको नाचेछ, थाक्दैन रहेछ। म चाहिँ थाकेर यतापट्टि बसेर भिडियो बनाउन थालेँ होइन साथीहरू। खै के भएको कान्छी त ल दिदीको बिहामा नाचिरहेछ। अब म र माइली नाना चाहिँ के भएको बहिनीको बिहामा छम छम नाचिया छ, के भएको हेर्नु न साथीहरू। यस्तै छ जिन्दगानी, माछा पानी भन्छ नि, त्यस्तै भइरहेको छ है हाम्रो चाहिँ। अब यस्तै छ रमाइलो।
अब एउटा लास्ट काला चस्मामा नाच्ने भन्यो अनि नाच्यो। अब त्यही त हो नि होइन, सबैले भनेको मान्नु पनि पऱ्यो। फेरि अब ठुलो भएको जस्तै हुन्छ, नाच्न आउने मान्छेलाई त अब सबैले नाच कि नाच भन्दो रहेछ। सो गाइस, म चाहिँ नाच्न थालेँ है त अब कालो चस्मामा। सो गाइस, अब हामी चाहिँ नाच गाना सक्यो। अब हामी चाहिँ जानुको लागि बिदा माग्न सुरु गरेका छौँ, किनभने भोलि हामी तिनजना चाहिँ अलिक छिटो निस्किनु छ बसमा, त्यही भएर म, रुकेश र रुसल चाहिँ। सो आमालाई पनि बिदा माग्न थाल्यौँ, हामी चाहिँ भोलि चाँडो निस्किन्छौँ, आउँदिनौँ भनेर।
गाइस, अब उताबाट बहिनीकोबाट आएर चाहिँ हामी अब यसो केही बाहिर सेकुवा सेकुवा छ कि भनेर धरानको त्यो खोज्दैछौँ। गाइस, पायो भने देखाउने नै छौँ, हेरेर साथ दिनु होला भन्न चाहन्छु। ल।
Sekuwa hunt. Sekuwa hunt at, कति बज्यो? Sekuwa hunt at 11 o'clock in Dharan. Africa. मैले भन्नै पर्ने।
के मलाई तिमीले चिनेको छौ?
मिठो भयो त हामीलाई पोर्क।
एकदम।
सेकुवा। रातिको 11 बजे मिठो पोर्क खाएर फर्केको हामी चाहिँ।
हस् त साथीहरू, आजको दिनको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ, किनभने भोलि बिहानै हामीलाई जानु छ। सो हेर्दै रहनुहोला। यो चाहिँ मेरो काइली बहिनीको विवाहको भिडियो पार्ट 3 रहेको छ, अरू पनि आउने नै छ, हेरेर साथ दिनुहोला भन्दै आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा मागेँ। Tata, bye bye, good night.